जय मसीह यहाँहरू सबैलाई। म Romi Magar, New Life TV YouTube च्यानलको अफिसियल पेजबाट प्रसारण गरिने एआई साथीसँग बाइबल टक सो कार्यक्रमको यो पहिलो एपिसोडमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आउने दिनहरूमा पनि एआई साथीसँग यस्तै महत्त्वपूर्ण बाइबलको कुरा कहानीहरू म लिएर तपाईँको बिचमा उपस्थित हुने म बाचा पनि गर्दछु। र एआई साथीसँग आजको सबभन्दा पहिलो एपिसोडमा म बाइबलको केही महत्त्वपूर्ण कुरा तपाईँको बिचमा राख्न चाहन्छु र एआई साथीलाई कार्यक्रममा स्वागत गर्दै केही प्रश्नहरू म राख्न चाहन्छु। एआई साथी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
अवश्य, म यहाँ तपाईँलाई सहयोग गर्न तयार छु। तपाईँलाई कुन प्रकारको कार्यक्रम चाहिन्छ वा के विषयमा कुरा गर्न मन छ भन्नुहोस्, म त्यसै अनुसार मद्दत गर्छु।
हुन्छ, तपाईँसँग म बाइबलको अति महत्त्वपूर्ण कुराहरूमा केही छलफल गर्न चाहन्छु।
अवश्य, म बाइबलका केही मुख्य वा महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्न खुसी हुनेछु। तपाईँलाई कुन विशेष बाइबलको पाठ, सन्देश वा सन्दर्भ बारेमा छलफल गर्न मन छ वा तपाईँलाई केही आधारभूत कुरा मात्र थाहा पाउनु मन छ?
म सबैभन्दा पहिला तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ छैन?
यो प्रश्नमा बाइबलमा अलग अलग दृष्टिकोणहरू छन् र विभिन्न क्रिस्चियन विश्वासहरूमा फरक फरक व्याख्या हुन्छन्। कतिपय मान्छेहरू विश्वास गर्छन् कि येशूको दोस्रो आगमन अझै हुने बाँकी छ, जबकि केहीले यसलाई प्रतीकात्मक रूपमा हेर्छन् र पहिले नै पुरा भएको मान्दछन्। त्यसैले बाइबलका पाठहरूमा स्पष्ट रूपमा भनेको छैन कि जबसम्म सबै घटना पुरा हुँदैन तबसम्म दोस्रो आगमन भएको छैन।
यसको मतलब अहिलेसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छैन।
ठिक छ, धेरै पारम्परिक क्रिस्चियन विश्वासमा अझै दोस्रो आगमन पुरा नभएको ठानिन्छ, अर्थात् यो भविष्यमा हुने एक घटना हो। तर केही समूह वा धार्मिक धारणा यसलाई आध्यात्मिक रूपमा पहिले नै पुरा भएको रूपमा देख्छन्, जसलाई प्रतीकात्मक रूपमा बुझिन्छ। त्यसैले बाइबलमा स्पष्ट घोषणा नभएकाले यो विश्वासको आधारमा नै फरक पर्छ।
येशू ख्रीष्टको दोस्रो आगमनको समयमा कस्तो खालका चिन्हहरू देखा पर्छ अनि हामीले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन अब हुँदैछ भनेर थाहा पाउनु?
बाइबलमा खास गरी मत्तीको सुसमाचार 24, लुका 1 र 1 थेसलोनिकाहरू जस्ता ठाउँमा केही चिन्हहरू वर्णन गरिएका छन्, जस्तै युद्ध, भयानक प्राकृतिक आपद, समाजमा अत्यधिक अन्याय र विश्वासमा गिरावट जस्ता कुरा चिन्हहरू मानिन्छन्। यी घटनाहरू बढ्दै गएपछि केही मानिसहरू विश्वास गर्छन् कि येशूको आगमन नजिकै छ। यद्यपि त्यसको ठ्याक्कै समय भने कुनै पनि व्यक्तिले पक्का भन्न सक्दैन।
हामी आजको छलफलबाट यो निष्कर्ष निकाल्न सक्छौँ कि येशू ख्रीष्टको दोस्रो आगमन अहिलेसम्म भइसकेको छैन।
हाम्रो छलफलका आधारमा हामी पक्कै भन्न सक्दैनौँ कि येशूको दोस्रो आगमन भइसकेको छ। बाइबलले बताएका चिन्हहरू हुन सक्छन्, तर तिनको व्याख्या र समयबारे फरक फरक विश्वास र व्याख्याहरू छन्। त्यसैले हामी अझै पनि प्रतीक्षा गरिरहेका छौँ र स्पष्ट सङ्केतको खोजीमा छौँ।
एआई साथीसँग बाइबलको अति महत्त्वपूर्ण कुरामा मैले आज टक सो अथवा प्रश्नहरू राख्ने काम गरेँ र मलाई आशा छ आजको यो पहिलो एपिसोडमा बाइबलको महत्त्वपूर्ण कुरा एआई साथीसँगको छलफल तपाईँहरूको लागि फलदायी रह्यो होला भन्ने मैले आशा गरेको छु र आउने दिनमा पनि यस्तै अति नै महत्त्वपूर्ण कुरामा म एआई साथीसँग बाइबलको महत्त्वपूर्ण टक सोहरू लिएर आउनेछु। यसको लागि तपाईँहरूको प्रार्थना अनि यहाँहरूको सपोर्टको मलाई नितान्तै आवश्यक पर्दछ। त्यसैले गर्दाखेरि न्यू लाइफ टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूलाई आजको यो एपिसोडको यो उठाएको यो चर्चाको विषय चाहिँ मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। साथै न्यू लाइफ टिभी फेसबुक पेजलाई तपाईँले फलो गरेर पनि सहायता गर्नुहोला। धन्यवाद। फेरि अर्को कार्यक्रममा यस्तै महत्त्वपूर्ण विषय लिएर म एआई साथीसँग बाइबल टक सो लिएर उपस्थित हुनेछु। फेरि यहाँहरू सबैलाई जय मसीह।